उहाँको शक्ति, उहाँको विश्वास हामीले एकदमै सम्मानको साथ हामीले तयारी गऱ्यौँ, राम्रै गऱ्यौँ। 2 महिनामा यतिको हामीले जिम्मा दिन सक्यौँ। एकदमै अहिले एकदमै राम्रो आम्दानी पनि भयो नगरलाई होइन।
हो,
नगरलाई आम्दानी दिने पहिलो दिन टाढाबाट आउनुहुन्छ होइन, देख्दाखेरि चाहिँ झन् रमाइलो लाग्छ।
खुसी।
यति धेरै आउँदाखेरि, यति धेरै देख्नु पाउँदा होइन खुसी लाग्छ। अब किनभने यस्तो पनि हो नि त, उहाँको आइडिया, उहाँको हाम्रो मेयरलाई कसले भेट्ने अब किनभने उहाँको दिमाग त मैले भने नि भगवान्ले नै शक्ति दिएर जन्मिन। पाँचजना बहिनीलाई पहिला जागिर दिनुभएको थियो। पाँचजना बहिनीहरू हुनुहुन्छ यहाँ सुरुको।
हो
उहाँहरूले सोच्नु पनि सकिँदैन यति धेरै मिहिनेत गर्नुभएको छ। पहिला टाली के भन्छ ढुङ्गा काटी काटी मिस्त्रीले बनाउँदै हुनुहुन्छ यो सजाउनुको लागि होइन।
हो, यहाँ काम हुँदैछ।
अब यहीँ मस्तिर रोजन भाइ हुनुहुन्छ, रोजन भाइले गमलाहरू सजाउँदै हुनुहुन्छ। त्यसले गर्दाखेरि धेरै धेरै राम्रो कामले चाहिँ मेलो।
नमस्कार, धरान अनलाइन मिडिया हेरेर बस्नुहुने सम्पूर्णलाई हार्दिक स्वागत गर्न चाहन्छु। र अहिले चाहिँ म यहाँ विशेष गरी आज निकै लामो समयपछि विष्णु दाई र राम दाईको गार्डनमा आएको छु। र राम दाईलाई चाहिँ बुवाको उमेरकोलाई पनि यहाँ दाई भन्ने हो भनेर पनि भन्नुभएको थियो कमेन्टमा। तर के भने यहाँ चाहिँ आफ्नै जस्तो लागेर, नजिकको साइनो लागेर हामीले चाहिँ दाई भन्छौँ। उहाँले पनि अब दाई भनेकै र नै उहाँलाई पनि हामीले सम्मान गर्छौँ र उहाँले पनि हामीलाई बहिनी नानी भन्नुहुन्छ। त्यसरी हो, नराम्रो नसोचिदिनु होला भन्न चाहन्छु। र अब चाहिँ म यहाँ विष्णु दिदी र राम दाई धमाधम आफ्नो गार्डन सफा गर्दै हुनुहुन्छ। म उहाँहरूसँग कुराकानीसँगै उहाँहरूको काम देखाउँछु, हेर्दै गर्नुहोला। र यहाँ देख्न सक्नुहुन्छ यो फुलहरू यहाँ अहिले एकदमै फुल्न थालेको छ। र यहाँ विष्णु दिदी हुनुहुन्छ र यहाँ चाहिँ के गर्दै हुनुहुन्छ आज? नमस्कार विष्णु दिदी, ढुङ्गा बटुल्दै हुनुहुन्छ त के को लागि हो?
नमस्कार। हजुर, यो ढुङ्गा यहाँ अलिक ठुलो ढुङ्गा चाहिँ छानेर यहाँनिर मस्तिर चाहिन्छ यो चेप्टे ढुङ्गाहरू, अनि छानिदिएको फेरि यहाँ निकाल्नु पनि पर्ने अवस्था।
हजुर हजुर। अब यहाँ के रोप्ने कि के छ दिदी?
यहाँ अब दुई चारवटा फुलहरू रोप्नुपर्छ होला यसो राम्रो देख्नको लागि। यहाँ हुन त पहिला यहाँ बैस फुल रोपेको थियौँ हामीले वरपरै, तर यहाँ अलिक ठाउँ रह्यो। अब यहाँ अलिक मिलाएर फुलै रोप्नुपर्छ होला हौ, अलि राम्रो खाले
ए फुल पनि रोप्ने, फुल्ने फुल कि प्लान्टहरू?
प्लान्ट रोप्नुपर्छ कि राम्रो देख्नको लागि चाहिँ होइन, सधैँभरिको लागि।
प्लान्ट सधैँभरि चाहिँ है?
अब फुल रोप्यो भने त सिजनमा मात्रै फुल्छ, त्यही भएर प्लान्टहरू रोप्ने हो कि जस्तो भएको छ।
हजुर।
सल्लाह भइसकेको छैन। अब राम भाइ के भन्नुहुन्छ,
सल्लाह ए राम प्रसाद राई दाई।
कुन रोप्दा चाहिँ राम्रो हुन्छ होइन, त्यही रोप्ने हो।
हजुर
राम्रो देख्ने, राम्रो चाहिँ हुनु पऱ्यो।
हो।
त्यहीको लागि ढुङ्गा सुङ्गा पन्सायो भने अलि राम्रो पनि देख्ने।
यहाँ चाहिँ विशेष गरी यो यहाँ झाँक्री दह, त्यसै गरी यहाँ यही ठाउँमा चाहिँ काम गर्दा ढुङ्गाहरू राखिएको थियो होइन?
हजुर, यही मसिनो ढुङ्गाहरू रहेर यिनीहरूलाई।
र यहाँ अहिले सरसफाइ गर्दै हुनुहुन्छ, दुवैजना हुनुहुन्छ, दुईजना मात्रै हुनुहुन्छ होइन? यो फुलबारी त्यसै गरी बगैँचा गार्डनमा चाहिँ विष्णु दिदी र यता ठुलो राम दाई भनौँ, सानो राम दाई रामप्रसाद राई दाई, यता राम लिम्बू दाई हुनुहुन्छ, उहाँ चाहिँ ठुलो दाई।
हजुर
यसरी धमाधम। र शनिबार श्रमदान भइहाल्यो होइन, एक दिन पनि फुर्सद चाहिँ बस्नुहुन्न।
हजुर, फुर्सद, हजुर फुर्सद त अब ठिकै छ, सकिन्छ, सकिन्जेल गर्ने एकछिन एकछिन होइन।
हजुर,
दिनमा एकचोटि त हामी आउनै पर्छ नि, आउने मन लाग्छ, मनै मान्दैन।
मनै मान्दैन है।
आफूले गरेको, आफूले यहाँनिर स्याहारेको बोट बिरुवाहरूलाई फेरि त्यतिकै छोडिराख्न पनि पानी पनि लगाउनु पर्यो, अलिअलि झार उखाल्नु पर्यो। आज यता सबै झारहरू उखाल्नु पर्ने, हजुर ढुङ्गा टिप्नु पर्ने।
ओहो, गोडमेल। र हो
त्यसले गर्दाखेरि हामीले नै पहिल्यैदेखि स्याहार्दै ल्याएको यो बिरुवाहरू चाहिँ एकदमै माया लाग्छ। अनि अहिले चाहिँ पानी परेर पानी लाउनु पर्दैन, नभए त पानी लगाइरहनु पर्छ नि त।
अहिले चाहिँ आकाशबाट आइरहेको छ होइन। त्यसै गरी आफूले रोपेको स्याहारेको बोट बिरुवा माया लाग्छ।
धेरै माया लाग्दो रहेछ, माया लाग्दो रहेछ धेरै। हामी यो भेग त भइहाल्यो, यो पल माथिल्लो भेग पनि लाउँछौँ नि।
हो,
यो हाम्रो माथिल्लो भेगमा यो गेटदेखि उँधोपट्टिको पाटामा त्यहाँ पनि अब किनभने बाटोदेखि हेर्दाखेरि नजिक देख्ने ठाउँमा चाहिँ यो त्यो एरियामा चाहिँ हामीले स्याहार्दैछौँ, पानी लाउँदैछौँ।
पानी त्यसै गरी बोट बिरुवा होइन रोपेर मात्रै अब रोप्नु त धेरैजनाले रोप्नुभयो होला होइन यो ठाउँमा।
हजुर, रोप्न त धेरै आउनुहुन्छ नि, रोपिसकेको ठाउँमा नि आउनुहुन्छ नि। अब उहाँहरूले नजानेर होइन रोपेर जानुहुन्छ।
हजुर,
अब पानी पर्दैन, पानी लाउनु आउनु भ्याउनुहुन्न।
हो,
अनि त्यस्ता बिरुवाहरूलाई चाहिँ हामीले स्याहार दिन्छौँ। उहाँहरू अब अलिक व्यवस्थित तरिकाले, उहाँले अब अलिक व्यवस्थित तरिकाले पनि रोपेको नभएको बिरुवाहरू पनि हामीले रोपिदिन्छौँ, मिलाइदिन्छौँ। त्यसले गर्दाखेरि हामीले स्याहार दिन्छौँ।
आएर त धेरैले रोप्नुहुन्छ होइन, रोपेर जानु पनि हुन्छ, तर अब
रोप्नुहुन्छ हजुर, राम्रो ठाउँ देख्नुहुन्छ अनि रोपिराख्नुहुन्छ, तर उहाँहरू आउनुहुन्न। अब टाढाबाट होला अथवा नभ्याउला अथवा रोपेपछि हुन्छ भन्ने होला होइन।
हो
तर म चाहिँ के भन्न चाहन्छु भने बिरुवा रोपेपछि बिरुवा हो है, बिरुवा रोपेपछि त्यसलाई केही दिन कम्तीमा पनि 5 दिनसम्म डेली पानी त लाउनुपर्छ।
हो
अनि मात्रै त्यो बिरुवा रोपेँ है, उसले जरा लियो भने आफूलाई पनि सन्तुष्टि हुन्छ नि त। हो, त्यस्तो गर्नुभएको भए राम्रो हुन्थ्यो जस्तो लाग्छ। कोही कुनै ठाउँमा त कति कहिले रोप्नुभयो थाहा हुँदैन नि त।
हो, तपाईँहरूलाई थाहा हुँदैन होइन।
हजुर, अनि हामी थाहा भएको चाहिँ हामी 4-5 दिन त हामीले डेली पानी लगाइदिन्छौँ। अनि हो त्यस्तो हो। तर रोपेपछि चाहिँ बिरुवालाई रोपी मात्रै नराख्नु, त्यो रोपी मात्रै राख्यो भने त अब त्यो त जो कोहीले रोप्छ नि है।
हजुर हजुर।
त्यसले गर्दाखेरि यसो 4-5 दिन कि चाहिँ हामीलाई पनि जानकारी हुनु पर्यो, यहाँ पानी लाउने मालीहरूलाई पनि जानकारी हुनु पर्यो। पानी लाउने यहाँ मालीहरू हुनुहुन्छ, बहिनीहरू, उहाँहरूलाई जानकारी भयो भने उहाँहरूले लगाइदिनुहुन्छ। हामीले देखेको ठाउँमा हामीले लगाइदिन्छौँ। त्यही भएर अलिकति पानी चाहिँ 4-5 दिन चाहिँ लाउनुपर्छ भन्छु म चाहिँ।
त्यसै गरी तपाईँहरूको त अब तलब पनि छैन होइन, यसरी खटिराख्नु भएको छ, दुवैजना आउनुहुन्छ, कसरी समयलाई मिलाएर आउनुहुन्छ जानकारी दिनु न।
हजुर, हामी त समय हामी दुईजनाले नै समय मिलाउँछौँ। घरमा पनि अब धेरै काम त हुँदैन हामीसँग, अब हामी दुईजना छौँ, छोराहरू बाहिरैतिर दुईजनै बाहिर होइन।
हो,
हामी दुईजनाले अब सँगसँगै घरमा 1-2 घन्टा काम गऱ्यो भने सरसफाइ म भ्याइहाल्छु।
ए यहाँको भन्नाले यो के अरे होइन, स्मृति फुलबारी, यो चाहिँ स्मृति फुलबारी हो होइन।
त्यसले गर्दाखेरि खानापिना त एकैछिनमा पाकिहाल्छ दुईजनाको खाना है।
यहाँ चाहिँ अब बगैँचै हो यो चाहिँ यहाँ तर हामीले यो हेरेको।
त्यसले गर्दाखेरि त्यति साह्रो गाह्रो हुँदैन समय निकाल्नु।
गाह्रो छैन।
हामी त यहाँ चाहिँ एकचोटि चाहिँ आउनुपर्छ, जतिसुकै काम भए पनि हामीलाई यहाँ आउनु धेरै आदेश लाग्छ।
हजुर,
फेरि अब दुईजना हुनुहुन्छ,
यो चाहिँ
हजुर हजुर।
दुवैजना आउनुहुन्छ होइन, दुवैजना साँझसम्म नै यहाँ बोट बिरुवालाई स्याहार्नुहुन्छ।
अहिले पानी लाउनु पर्दैन। पानी लाउनु पर्दाखेरि चाहिँ हामी 8 बजीसम्म बस्छौँ
यो के भने
हो हो
राति, किनभने त्यतिखेर मात्रै हामीले पानी लाउन भ्याउँछौँ।
के के अनुसार गरिरहेको छौँ र काट्ने सुरु
किन अहिले यसरी काम गर्नुहुन्छ, मसला बनाउने ठाउँ धेरै ठाउँमा छ।
घरबाट
त्यसले गर्दाखेरि पानी उहाँहरूले चलाउनुहुन्छ 5-6 बजीसम्म, त्यसपछि हामीले लाउने हो। 2 घन्टा 2.5 घन्टा 3 घन्टा लाग्छ नि हामीले पानी लाउनु।
हजुर, डेली हामी चाहिँ डेली जस्तै के भन्छ समय भयो भने चाहिँ डेली।
अब यहाँ माथि त्यो गेटदेखि उँधोको पाटा सबै सबै लाउँदाखेरि 2-2.5 घन्टा लाग्छ।
हजुर
हो,
त्यसले गर्दाखेरि हामी 8 बजीसम्म बस्छौँ।
हजुर। अनि
बस्नुहुन्छ अनि गएर खाना पकाइ खाना हुन्छ।
गएर हामी खाना पकाउनु पर्यो, अब सरसफाइ हुनु पर्यो होइन।
यो अलिक अस्ति नै टिप्नु पर्ने कि, अनि यो चाहिँ भोलि पर्सि हामीले त्यो सिकलहरू के के अब यो त
त्यसले गर्दाखेरि हामी त खाना खानुओर्नु त 9-10 बज्छ।
अब फुल स्याहार्नु, फुलमा पानी लाउनु भन्नु मात्रै थाक्न त थाकिन्छ नि त, शरीर हो होइन।
हप्ता आएपछि अनि एक हप्ता मात्रै त्यसपछि अनि अलिक ढिलो भइसक्यो। अनि यो चाहिँ अब भोलि पर्सि यो चौरी आउँदाखेरि हामीले सिकलले होइन कैँचीले काट्नुपर्छ नि त।
थाकिन्छ, तर पनि हामी अब अहिलेसम्म चाहिँ हामी सजिलैसँगले सक्दैछौँ।
यसपालि चाहिँ गैँचीले नकाट्नु भनेको। यो चाहिँ अलिक अब यसलाई चाहिँ हरियो चौरी जति फुचुलोहरू छ नि त्यो फुचुलोहरू चाहिँ खेदै उखाल्ने होइन, नकाट्ने, खेदै उखालिदिने।
म घरको कामहरू सबै म भ्याइहाल्छु। अनि अब हामी बजारतिर के गर्ने कसो गर्ने हामी सल्लाह, भोलि गर्ने काम हाम्रो हिजो बेलुका सल्लाह हुन्छ।
अनि यो सानोहरूलाई चाहिँ यस्तो अब घाँस
हामी जहिले पनि हामीले भोलि के काम गर्ने आज हाम्रो सबै सबै रुटिन हुन्छ।
अघिल्लो दिनै।
छ नि गाउँमा, योहरू चाहिँ अब जति माथि आउँछ, साह्रै माथि आयो भने सिकलले काट्ने होइन, नभएदेखि यसलाई चाहिँ घाँस एक किसिमको छोडिदिने, हरियो राख्ने।
अब बिहान उठ्ने, उठेपछि खाजापानी खाएर हामी यो काम गर्ने, त्यसपछि यो काम गर्ने, त्यसपछि अथवा दिउँसो अरू काम छ भने बिहानै यहाँ आउने,
यो चाहिँ चौरी टाइममा
ओहो,
बिहानै यहाँ आउने, पानी लगाइराख्ने अनि गएर बजारतिर जाने अथवा कोही कहिले बिहा हुन्छ, निम्तो हुन्छ होइन,
हरियो राख्ने, जति माथि माथि आउँछ त्यसलाई चाहिँ सिकल लगाएर चाहिँ काटिदिने। यसरी अर्कै
हो,
त्यस्तोहरू सबै हामीले समेट्छु।
चाहिँ एक रुख बनाउने, अर्कै रुख बनाउने विचार हो।
म कुनै पनि कुनै पनि छोड्दिनँ मैले।
जस्तो यो माथि चाहिँ चौरी छ, ग्रास कटिङ धेरै नहुन्छ होइन, अनि फुलहरूमा चाहिँ विडिङ हुन्छ होइन।
अब बिहाहरू निम्तो हुन्छ, कहिले मरौपरौ हुन्छ, कहिले चारवटासम्म काम पनि म भ्याउँछु र पनि म यहाँ आउँछु।
सबैलाई खुसी बनाएर होइन?
यो चाहिँ बगैँचा भयो नि त फेरि फलको बगैँचा भयो, उता फुलबारी भयो।
किनभने हामी त अब धेरै पुरानो मान्छे हो, पाएको
हो।
हजुर, त्यसले गर्दाखेरि यो बगैँचा चाहिँ अर्कै खालको हुन्छ।
मान्छे भन्नुपर्छ अब हामीलाई होइन। अनि त्यसले गर्दाखेरि हामीले अब धेरै कुराहरू सम्हाल्ने जिम्मेवारी कामहरू छ।
अब भोलि पर्सि हेर्दै जाउँ, हामीले भने जस्तो हुन्छ हुँदैन, कसो हुन्छ। हरियो चाहिँ सबै के भन्छ त्यो ग्रिनरी पनि यसो माथि माथि आएको क्या।
अहिले अब बिरामीहरू आउनुहुन्छ पाहाडबाट। भर्खरै मेरो दिदी, जेठी दिदी नै आएर भर्खरै 4-5 दिन बसेर जानुभयो।
जस्तै अब योहरू माथि फुल्यो नि, तर यो फुललाई चाहिँ यस्तो ठुलो खाले बोटहरूलाई चाहिँ हामी फालिदिइहाल्छौँ।
त्यतिखेर चाहिँ मैले अलिकति टाइमभन्दा पनि म मेरो हामी दुईजना छौँ, मेरो दिदी पनि हुनुहुन्छ यहाँ गणेशमान चोकमा।
हजुर।
मैले चाहिँ सल्लाह गर्छु हामी दिदी र म।
यो चाहिँ राख्ने गरेको हाम्रो चाहिँ त्यो थियो। अब अहिले यस्तो यो ठाउँमा चाहिँ बत्ती हरा हरा ग्रिनरी क्या पुरै।
अब दिदी तपाईँले चाहिँ दिदीलाई गफ गर्ने ओर्ने, खाना पकाउनु पऱ्यो, दिनु पऱ्यो, स्याहार्नु पऱ्यो, तपाईँ गर्नुहोस्, म चाहिँ बाहिर क्याम्प लाने होइन, बाहिर कामहरू म गर्छु भनेर सल्लाह मिलाउँछौँ।
त्यो हिसाबले त्यति बेला चाहिँ टिका लगाउँदा सायद हाम्रो यो पहिलो टिका पनि सजिलो भयो
अनि सजिलो
भागबन्डा।
अहिले होइन।
सजिलो हुन्छ,
हजुर, आज
अहो।
धेरै सजिलो।
सिक्दैछौँ बल्ल।
जब सबै कुरा सल्लाह गऱ्यो भने, सल्लाहले काम गऱ्यो भने केही पनि गर्न सकिन्छ।
त्यसै गरी इच्छा शक्ति
हजुर, सजिलै।
भयो भने चाहिँ हुन्छ भन्ने चाहिँ तपाईँहरू दुईजनाबाट चाहिँ प्रमाणित हुन्छ होइन?
हामी चाहिँ केही पनि सानो कुरा पनि हामी सल्लाह गरेर मात्रै गर्छौँ, त्यही भएर सजिलो हुन्छ होला जस्तो लाग्छ।
हामी गरी नै बसेको
त्यसै गरी सफल पनि है।
हजुर
यहाँ बाबा आमाको नाममा।
हजुर, हामी आमा बाबुहरूलाई केही गर्न नसके पनि, किनभने हाम्रो आमा बाउहरू धेरै पहिला बित्नुभयो।
हजुर, हुनुपर्ने त्यहाँ छ होला, मलाई लाग्छ छ म
उहाँको आमा त
तपाईँको बगैँचा फुलबारीमा। ए हवस्, हुन्छ, हवस्।
46 सालमा बित्नुभएको, धेरै पहिला। त्यो भएर अब आफ्नो छोराले दुःख गरेर, हुर्किएर दुःख गरेर कमाएर खानु लाउनु अब त्यति भ्याउनु भएन।
ओहो।
अब अथवा अब उहाँ अलिकति केही समय बाँच्नु भएको भए सब भ्याउनुहुन्थ्यो होइन। त्यसले गर्दाखेरि पनि हामी पहिले यही बाटोहरू हिँड्ने बाटो त्यो भएको भएर हामीले यहाँ उहाँहरूलाई सासु आमा बाबा, सासु र बाबाहरू, मेरो आमा मेरो बाबाहरू यो बाटो धेरै हिँड्नुभएको।
आमा बुवाको, सासु आमा सासु बुवा। हो।
त्यसले गर्दाखेरि पनि हाम्रो आमा बाबाहरूलाई यही बाटो हिँड्दाखेरि मेरो सासु ससुराहरूको नाममा नै भन्नुपर्छ यो हाम्रो फुलबारी।
हजुर हजुर।
किनभने मेरो आमाले चाहिँ, सासु आमाले चाहिँ फुल साह्रै मन पराउने।
हजुर। ओहो।
फुल चाहिँ यस्तो हुन्छ नि चुना, यस्तो चोलीको चुना हो, त्यो चुलामा के अरे चुनामा चाहिँ फुलको थुङ्गा बाँधिराख्नुहुन्थ्यो अरे पहिला।
हजुर हजुर। ओहो, ताजा फुल टिपेर।
ताजा फुलहरू, त्यो बाबरी फुल भन्छ नि, उँधौला होइन र बाबरी फुल,
हजुर, त्यो बास्ना। हो हो, बास्ना आउने।
बाबारी
त्यो यसरी यसरी लगाइराख्नुहुन्थ्यो अरे हाम्रो आमाले, उहाँको आमाले।
यता दाइ हुनुहुन्छ,
त्यही भएर पनि फुल मन पराउनु हुन्थ्यो आमाले, त्यही भएर फुल रोपिदिएको।
मलाई पनि मनपर्छ अरे,
उहाँहरूको नाममा बाबरी फुल है।
हजुर,
यता दाइलाई पनि, दाइको आमालाई पनि र
धेरै मन पराउनु नि आमाले।
आमाले मन पराउनु हुन्थ्यो कि, अनि त्यो मलाई पनि होइन, हामीले मनपर्ने हो
हजुर, यता दाइ।
अनि फुलहरू रोप्दा ओर्दा फुल स्याहार्दाखेरि धेरै जस्तो उहाँले स्याहार्नुहुन्छ।
खासमा चाहिँ। अब त्यो
हजुर हजुर, यता दाइले नै बढी है, तपाईँ सहयोग चाहिँ गर्नुहुन्छ बढी चाहिँ।
स्याहार्नुहुन्छ घरको। हजुर, धेरै मिहिनेत गर्नु सक्नुहुन्छ, मिहिनेत गर्नुहुन्छ, त्यही भएर उहाँले नै धान्नुहुन्छ घरको फुलहरू चाहिँ।
प्रायः जस्तो
के केहरू यसो कटिङहरू गर्नु ओर्नु होइन, कटिङ गर्नु सिपालु मिहिनेत गर्नुहुन्छ धेरै। अलिक कस्तो भने हामी छोरी मान्छे जस्तै धेरै मिहिनेत गर्नेमा पर्नुभयो उहाँ।
बाहिर बस्दा पनि फुल सम्बन्धी नै काम पनि गर्नुभयो होला दाइले।
केही समय गर्नुभयो होला है बाबा तपाईँले?
होइन, मैले गार्डनिङ एक वर्ष जति गरेँ
हजुर,
ओहो।
गार्डनिङ।
जस्तो थाहा छ।
त्यही भएर पनि अनुभव।
अनि त्यही भएर उहाँले गरेपछि उहाँको पछि पछि मैले फलो गर्दाखेरि मलाई पनि थाहा छ कटिङ गर्ने कतिखेर।
ए तपाईँले चाहिँ दाइबाट सिक्नुभयो।
हजुर, सिकेको। अब कटिङ गर्ने कतिखेर, कुनलाई चाहिँ कटिङ गर्दा हुने, कुनले चाहिँ कटिङ नगर्नुपर्ने भन्ने कुरा पनि यो फुलहरूमा पनि धेरै कुरा हुन्छ नि।
हो।
अनि त्यसले गर्दाखेरि म पनि उहाँबाट सिक्दैछु।
अहिले त धेरै नै जान्ने भइसक्नु भएको छ है।
अहिले हजुर, कटिङ गर्नु ओर्नु म पनि जान्दछु अहिले चाहिँ, तर घरको चाहिँ उहाँले नै स्याहार्नुहुन्छ।
हजुर।
यहाँको चाहिँ अलिअलि सघाउँछु मैले।
यहाँ किनभने निकै ठुलो ठाउँ छ होइन?
यहाँ अलिक धेरै छ, अलिक भ्याउनुहुन्न, दुईजनाले गर्छौँ यहाँ चाहिँ। घरको चाहिँ एक्लै गर्नुहुन्छ।
एक्लै भ्याउनुहुन्छ है।
हजुर, एक्लै भ्याउनुहुन्छ।
र यसरी गर्छु भनेर पनि मौका पाएको थिएन होइन धरानी जनताले, हामीले नै भनौँ होइन।
हजुर, हो नि।
अहिले हाम्रो जनप्रतिनिधि आइकन चाहिँ अब अहिले मेयर हर्क साम्पाङ होइन आइकन चाहिँ हामीले मौका पाएका छौँ। अब कति कुरा सिक्ने मौका पाइयो होइन, कति कुरा जानेको देखाउने मौका पाइयो।
हजुर, यो गहिरिएर सम्झिनु हो भने त धेरै धेरै कुरा छ नि नानी यहाँ, किनभने हामीले हाम्रो धरानमा यस्तो मेयर आउनुभएकै थिएन एक नम्बर।
हो,
अब किनभने मान्छेहरूले कति खुल्दुली हुन्थ्यो, कति मान्छेको पैसाहरू खाइदिन्थे, ठाउँमा पुग्दैन थियो। अब म जस्तै मेरो फल्नाको नाममा चढाउन चाहन्छु, के दिनु चाहन्छु, के दान गर्नु चाहन्छु भन्ने मान्छेले डाइरेक्ट दिनु पाउँदैन थियो। अहिले त तपाईँहरू मिडिया हुनुहुन्छ, तपाईँहरूबाट एकदमै छर्लङ्ग थाहा हुन्छ होइन। त्यसले गर्दाखेरि सबै उहाँले पनि विश्वास गर्नुहुन्छ। फेरि एकदमै विश्वासिलो मेयर पाइसकेपछि यहाँ धरानमा यतिको भएको हो। अब यो पोहोर साल रोपेको बिरुवाहरू यस्तो भयो, यो रोपेर मात्रै त भएन, स्याहार्नु पर्यो।
होइन,
यहाँ पाँचजना बहिनीलाई पहिला जागिर दिनुभएको थियो। पाँचजना बहिनीहरू हुनुहुन्छ यहाँ सुरुको।
हो
उहाँहरूले सोच्नु पनि सकिँदैन यति धेरै मिहिनेत गर्नुभएको छ पहिला। किनभने पानी थिएन, पाइपहरू फिट गरिदिएको थिएन, सुरु सुरुको काम हो त्यो होइन।
हो।
अनि माथि ढलोगिरीसम्म फुल बिरुवाहरू रोपेको, त्यो बिरुवाहरू त बचाउनु पऱ्यो नि। त्यसले गर्दाखेरि खोलादेखि बोतलमा पानी भरेर, डोकोमा बोकेर, बोरामा बोकेर अनि लगेर लाउनुहुन्थ्यो। अनि हामी पनि कहिले कहिले जान्थ्यौँ सघाउनलाई बहिनीहरूलाई। धेरै दुःख गर्नुभएको उहाँहरूले, सब सुरुको सङ्घर्ष उहाँहरूले सुरुमा धेरै राम्रो मेहनत गरेर कामहरू गर्नुभएको।
र अहिले पनि निरन्तर हुनुहुन्छ होइन,
निरन्तर हुनुहुन्छ। अहिले त धेरैजना हुनुहुन्छ, धेरै माथि माथि पुगिसक्यो बिरुवाहरू, धेरै रोपिएको छ नि त। त्यसले गर्दाखेरि हामीले चाहिँ यो गेटदेखि यो यति एरिया भेट चाहिँ हामीले सघाउँछौँ नि त तपाईँहरूलाई, तपाईँहरूले नभ्याएको बेलामा भनेको थियौँ हामीले। अनि उहाँहरू माथि माथि भ्याउनुहुन्न, धेरै बिरुवाहरू छ, त्यही भएर हामीले चाहिँ यता चाहिँ हामीले गरिदिन्छौँ।
र अहिलेसम्म पनि गर्दै हुनुहुन्छ होइन।
हजुर हजुर।
माथि ठुलो ठाउँ छ, निकै धेरै हुनुहुन्छ र पनि हम्मे हम्मे नै पर्छ होइन।
अब बिरुवाहरूलाई बचाउनु पऱ्यो, धेरै महिना भयो पानी नपरेको होइन, भर्खरै पानी पर्दैछ, अलिक सजिलो हुँदैछ। पानी परेपछि फेरि उहाँहरूले फाँड्नु पऱ्यो,
अहिले फाँड्दै हुनुहुन्छ धमाधम।
बिरुवाको बिचबिचमा फाँड्नु पऱ्यो।
हो,
अनि त्यसले गर्दाखेरि उहाँहरू अब माथि माथि नै बिजी। त्यसले गर्दा यो एरिया चाहिँ हामीले यसो हामीले भ्यान्जेल सकिन्जेल हामी कोसिस गरि नै राख्छौँ।
र यसरी लागिराख्नु भएको छ, सबैजना लागि पर्नु भएको छ। अब मेयरै आफै लागि परेपछि होइन जनताहरू त नलाग्ने कुरै भएन।
हजुर। मेयरले यति धेरै यस्तो बाटो देखाउनु भएको छ यसरी होइन, उहाँले त बाटो देखाउनु पर्यो, बाटो देखाउने मेयर आएको थिएन नि त।
हो
त्यही भएर बाटो देखाएपछि त के नहुँदो रहेछ त। यति धेरै यस्तो बगरमा यो पोहोरको साल यो बिहा कस्तो ठाउँ हामीले फाँडेको होइन, श्रमदाताहरूले ठुलो झाडी फाँडेर जानुभएको थियो।
हो, यहाँ देख्न सक्नुहुन्छ।
हामीले त छेउछेउ अलिअलि फाँड्यौँ, अलिअलि बिस्तारै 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 केलाउँदा केलाउँदा गरेर यस्तो बनाइदिएको हामीले। यस्तो थिएन नि पोहोर, धेरै गाह्रो थियो यहाँ उचाउँदै गाडी।
यसरी अब यति राम्रो भएको छ, गर्दै पनि हुनुहुन्छ। र अब कहिलेकाहीँ चाहिँ मेयर हर्क साम्पाङले चाहिँ कस्तो के चित्त दुख्ने स्ट्याटसहरू लेख्नुहुन्छ होइन, म यति गर्दैछु होइन, अहिले गर्दा कसैले बुझेन, भोलिको दिनमा म नभएपछि बुझ्ने छन् भनेर लेख्नुहुन्छ।
हजुर।
यस्तोहरू सुन्दा चाहिँ कस्तो लाग्छ दिदी?
अब कस्तो भने अब स्ट्याटस त अब चित्त नबुझेर लेख्नुहुन्छ होला होइन, अब लेख्नुहुन्छ, अब लेख्नु पनि पर्यो होला, किनभने आफूले यति मिहिनेत गरेर यति साह्रो दुःख गर्नुहुन्छ होइन, अब साथ नदिएको देख्दा अब खुट्टा तानेको भनौँ न एउटा राजनीति भाषा हो भने होइन, हो त्यो देख्दा चाहिँ चित्त त दुख्छ नि, दुख्ने स्वाभाविकै हो।
हो, आफ्नो हो
किनभने हामीले उहाँलाई मेयर मात्रै हामी दुईजना, हामी बुढाबुढी हामी जोडीले चाहिँ मेयर मात्रै पनि हामी भन्दैनौँ। उहाँ एउटा भगवान्ले शक्ति दिएको छ, शक्ति लिएर आउनुभएको छ उहाँको जन्मिँदाकै साइडमा।
हो
त्यसले गर्दाखेरि उहाँ धेरै शक्तिशाली हुनुहुन्छ, धेरै मिहिनेत गर्नु सक्नुहुन्छ, धेरै। अब अहिलेसम्म हामीहरूलाई थाहा छैन, हामी प्रायः जस्तो हामी अब दिनकै जस्तै हामी देख्छौँ उहाँलाई होइन। अब श्रम अब हामी बिहिबार हाम्रो सरसफाइ सफाबार, अब शुक्रबार हाम्रो सुधारबार, शनिबार हाम्रो श्रमबार होइन।
हजुर हो।
त्यसले गर्दाखेरि हामी त्यो 2-3 दिन त हामी डेली नै हामी भेटघाट हुन्छौँ, अरू बेला पनि हामी हुन्छौँ। त्यसले गर्दाखेरि हामी यत्रो 2 वर्षको अवधिमा हामीले उहाँलाई एकदमै स्वास्थ्य तरिकाले हामी देखेका छौँ, पाएका छौँ। अहिलेसम्म उहाँको यस्तो कहिले नहोस् पनि, बिरामी नहोस् होइन। एकदमै शक्ति, भगवान्ले पनि शक्ति दिनु पर्यो। अनि यस्तो मान्छे, यतिको मान्छेलाई सबैले आशीर्वाद, हामी जेठो पाएको हामीभन्दा त उहाँ त अब धेरै धेरै सानो मान्छे हो नि उमेरमा होइन। त्यसले गर्दाखेरि हामीले आशीर्वाद दिन्छौँ, दिनुपर्छ हामी जेठो पाएको मान्छेले, अनि उहाँलाई शक्ति मिलोस्। यस्तै अब यतिकै अब उहाँलाई त हामीले अर्को 5 वर्ष पनि राख्नै पर्छ जस्तो लाग्छ हामीलाई चाहिँ।
अर्को 5 वर्ष राख्यो भने चाहिँ हाम्रो केही धरानको परिवर्तन होइन
धरानले अलिकति रूप फेर्छ। हजुर, अहिले त अलि सुरु, अहिले त अलिक यसो कटिङ मतलब यस्तो नापजाप मात्रै हुँदैछ, कटिङ गर्नु बाँकी छ, सिलाउनु पर्यो होइन।
हो, अहिले सुरुवात हुँदैछ हो।
त्यसले गर्दाखेरि सिलाइसकेपछि फेरि फिनिसिङ दिनु पर्यो, सिलाएर मात्रै पनि भएन, त्यसले फिनिसिङहरू दिनु पर्यो, धेरै कुरा छ नि।
त्यसैले अर्को 5 वर्ष पनि हामीले मेयर हर्क साम्पाङलाई नै जिताउनु पर्छ भन्नुहुन्छ।
हजुर, जिताउनु एकदमै जरुरी छ।
एकदमै निस्वार्थ हुनुहुन्छ होइन, स्वार्थ भएर त होइन
हजुर, निस्वार्थ। हजुर, अब साँच्चै भनौँ भने एकदमै निर्विरोध, एकदमै भोटै नगर्ने खालको गर्ने पनि तयार हुनुपर्छ धरानको, यो धरानको जनता यति छ।
है, स्वत
हजुर, स्वतः एकदमै भन्छु म चाहिँ।
र त्यही भएर नै अहिले स्वतन्त्र दिदीबहिनीहरूले त्यतिकै साथ दिनुभएको छ होइन।
हामीहरूलाई धेरै बाटो देखाउनु भयो, धेरै दिदीबहिनीहरू पनि भेला भएका छौँ हामी होइन। अब यो एसएनएस पार्कदेखि लिएर दाजुभाइले बनाउनु भयो, त्यसपछि रोज गार्डन बनाउने जिम्मा दिनुभयो, रोज गार्डन बनाइयो।
रोज गार्डन, झाँक्रीदह,
रोज गार्डन बनाउँदाखेरिको क्षण अर्कै रमाइलो, किन भन्दाखेरि हामीले पहिलोचोटि हामीलाई यो काम दिनु भएर होला जिम्मेवारी होइन।
जिम्मेवारी
अनि छोटो समय थियो, छोटो समय भएर अनि फेरि पहिलोचोटि भएर अलिक अनुभवहरू त थिएन, तर पनि हामी कोसिस गऱ्यौँ। टिम हाम्रो राम्रो होइन, त्यसले गर्दाखेरि एकदमै राम्रो काम भयो अनि छिटो भयो। अहिले सम्झिँदाखेरि चाहिँ यो रोज गार्डनले अलिक एक किसिमले यो धरानमा छैन नि त यस्तो, त्यसले गर्दाखेरि तहल्कै मचायो जस्तो लाग्छ मलाई। यति सानो ठाउँमा, ठाउँ सानो हो, चिटिक्कै राम्रो बनियो होइन, त्यसले गर्दाखेरि साह्रै राम्रो बन्यो, खुसी लाग्छ हामीलाई।
नमुनै बन्यो। तपाईँहरूलाई मेयरले जिम्मा दिनुभयो, मेयरलाई पनि त रिस्क नै थियो होइन, यो काम कस्तो होला,
हजुर हजुर, गर्नु सक्नुहुन्छ कि सक्नुहुन्न जस्तो सोच्नुभयो होला, तर दिदीबहिनी उहाँ हामीले उहाँको विश्वासलाई हामीले
टुट्न दिनु भएन।
टुटाउँदैनौँ नि, किनभने उहाँको शक्ति, उहाँको विश्वास हामीले एकदमै सम्मानको साथ हामीले तयारी गऱ्यौँ, राम्रै गऱ्यौँ। 2 महिनामा यतिको हामीले जिम्मा दिन सक्यौँ। एकदमै अहिले एकदमै राम्रो आम्दानी पनि भयो नगरलाई होइन।
हो
नगरलाई आम्दानी दिने पहिलो दिदीबहिनीमा हामी पऱ्यौँ, एसडिबी दिदीबहिनी होइन, एसडिबी दिदीबहिनी भनेर नाम पनि दिनुभयो।
हो, खुसीको कुरा होइन। हो,
खुसी लाग्छ, एकदमै खुसी लाग्छ यस्तो मेयर पाउँदा, यस्तो धेरै दिदीबहिनीले मौका पाउँदा।
मौका पनि पाउनु भएको छ, मौकालाई सदुपयोग पनि गर्नु भएको छ।
सदुपयोग पनि गर्दैछौँ अहिले। अब फेरि यो सक्ने बित्तिकै मानवता क्षेत्र दिनुभएको छ, त्यहाँ पनि हामीले गर्दैछौँ।
हो, झाँक्रीदहमा गर्नुभयो
हामीले गर्दा झक्रिँदा अब लगभग सिद्धियो, मिस्त्रीहरूको काम छ होइन, दिदीबहिनी काम सक्यो।
सक्दै। हो
दिदीबहिनी काम भयो भने हामी एकैछिनमा भेला भएर एकैछिनमा सिधाइहाल्छौँ। अनि अब मानवता क्षेत्र बनाउँदैछौँ, त्यहाँ पनि अब लगभग मेरो विचारमा 60% 70% सक्यो होला काम जस्तो लाग्छ।
हो, अब अन्तिम अन्तिम चरणमा आइसकेको छ।
अब फिनिसिङहरू, अब फुल रोप्नेहरू त्यस्तोहरू मात्रै छ।
र नमुनै काम हुँदैछ होइन, नसोचेकै काम हुँदैछ होइन, यसरी सफल पनि हुँदै अगाडि बढ्दै हुनुहुन्छ।
हजुर हजुर। अब यहाँ घुम्नु आउने पाहुनाहरू देख्दाखेरि टाढा टाढाबाट आउनुहुन्छ, कति टाढाबाट आउनुहुन्छ होइन, देख्दाखेरि चाहिँ झन् रमाइलो लाग्छ।
खुसी
यति धेरै आउँदाखेरि, यति धेरै देख्नु पाउँदा होइन खुसी लाग्छ। अब किनभने यस्तो पनि हो नि त, उहाँको आइडिया, उहाँको हाम्रो मेयरलाई कसले भेट्ने अब किनभने उहाँको दिमाग त मैले भने नि भगवान्ले नै शक्ति दिएर जन्मिँदा नै लिएर आउनुभएको छ। किनभने 50-100 रुपियाँ टिकट होइन होइन, हामी अस्ति बसन्तपुरतिर हामी तिनजुरे साइडमा हामी गएका थियौँ, टिकटहरू नै अलिक महँगो, अब त्यस्तो खालको पनि छैन, मात्र 10 रुपियाँ। अब 10 रुपियाँ त अब जसले पनि काट्न सक्नुहुन्छ भन्ने उहाँले अन्दाज गर्नुभएर 10 रुपियाँ लाउनु भएको हो। नत्र भने कोहीले 200, 150, 100 पनि लाउन सक्ने मान्छेहरू हुनुहुन्छ होइन।
हो।
तर पनि समग्रमा 10 रुपियाँ, 10 रुपियाँ चाहिँ जो कोहीले पनि हेरुन् आउन् भन्ने उहाँको विचारले गर्दाखेरि 10 रुपियाँको टिकट राख्नुभएको होला।
यसमा पनि अब स्थानीयहरूले होइन कोही कोहीले विरोध गर्नुभयो, तर पनि त्यसलाई पनि नटेरी होइन निरन्तर लागि पर्नुभयो। हामी स्थानीयलाई नै टिकट लिने भन्ने कुरा पनि आएको थियो होइन, कति धेरैले नबुझेर हुनसक्छ होइन।
हजुर हजुर।
अहिले अब त्यस्तो छैन, अहिले धेरै कुरा बुझ्ने भइसक्नु भएको छ।
अब मान्छेले कति विरोध गर्ने, विरोध गर्न पनि थाकिन्छ नि त। अब सत्यको नै जित हुन्छ होइन, सत्यमा हिँडेको मान्छेलाई भगवान्ले नै डोर्याउँदै डोर्याउँदै सत्य बाटोमा हिँड्ने मान्छेले नै सहयोग गराउँछ, बाध्यता परिन्छ होइन।
हो हो
किनभने त्यो घुमाएर आखिरी म रङ रहेछु, सहीमा म रहेनछु भन्ने खालको पछुताउँछ नि मान्छे। त्यही भएर धेरै मान्छेहरू धेरै बुझ्ने हुनुभएको छ। पहिला अलिकति धेरै कुरा हामी त यहाँ बसिरहेको छौँ, धेरै खालको मान्छेहरू भेट्थ्यौँ होइन, तर अहिले धेरै मान्छेहरू राम्रो पोजिटिभमा आउनुभएको छ।
हो हो, अहिले धेरै बुझ्ने नै भइसक्नु भएको छ र कामलाई सहज पनि भएको छ गर्न होइन।
अलिक सजिलो, सुरुमा अलिक अप्ठ्यारो हुन्छ, अब सबै कुरा मिलाउनु पर्यो होइन, सबै मिलाउँदा सबै कुरा अब कताबाट के गर्ने, सुरुमा त जे पनि छ अप्ठ्यारो, पछि अहिले मेलो लाग्यो नि त कामले, काम मेलो लाग्यो।
हो, सबैलाई बुझाउनु पर्यो, अहिले सहजै छ।
अब यहाँ टाली के भन्छ ढुङ्गा काटी काटी मिस्त्रीले बनाउँदै हुनुहुन्छ यो सजाउनुको लागि होइन।
हो, यहाँ काम हुँदैछ।
अब यहीँ माथितिर रोजन भाइ हुनुहुन्छ, रोजन भाइले गमलाहरू सजाउँदै हुनुहुन्छ। त्यसले गर्दाखेरि धेरै धेरै राम्रो कामले चाहिँ मेलो मेलो लाग्यो नि त काम, त्यसले गर्दाखेरि राम्रो भएको छ।
हो,
अब राम्रो हुँदै जान्छ।
खुसी नै छौँ होइन,
एकदमै खुसी, एकदम हामी त खुसी छौँ, एकदमै धेरै खुसी।
स्व इच्छाले खुसीले नै यहाँ छौँ।
अझै हजुर, यहाँ श्रमदान गर्नु आउँदाखेरि कुनै स्वार्थी लिएर आउनु हुँदैन।
हो,
एकदमै आफ्नो मनैबाट श्रम गर्छु म, मैले अलिकति केही गर्न नसके पनि मैले दुई चारवटा ढुङ्गा बोक्छु अथवा दुई चारवटा बालुवा बोक्छु अथवा एक भान मसला बनाउँछु भन्ने खालको मनबाट आउनु पर्यो। किनभने म श्रम गर्छु भने त्यो कुनै अलिकति निस्वार्थ स्वार्थ हुनु हुँदैन जस्तो लाग्छ। हामी त यहाँनिर एक टिप बालुवा आयो भने हामी बोकिसक्छौँ, दिदीबहिनीले बोकिसक्छौँ, एक टिप त हामीले बोकिसक्छौँ होइन।
स्वार्थ बिना होइन दिदीबहिनीहरूले।
त्यसले गर्दा ढुङ्गा बोक्नु पनि तयारी, मसला पनि बनाउँछु बेला बेलामा। अनि मसला त अब पहिला घरहरू बनाउँदाखेरि पनि देखिरहेको हो, कति कति भागले के के गरेर बनाउँदो रहेछ भन्ने थाहा भएको, त्यसले गर्दाखेरि त्यो त गाह्रो भएकै छैन होइन, त्यस्तो हुँदैन। गाह्रो यसरी ढुङ्गाको गाह्रो लाउनु पनि दुई चारजना बहिनीहरू त गर्नुहुन्छ, गर्छु, म पनि गर्न सक्छु जस्तो लाग्छ।
ओहो, कामले काम सिकायो।
किनभने यसो घन्टी हेर्नुपर्ने रहेछ होइन, त्यसपछि त्यो घन्टीभित्र गाह्रो पारेपछि त त्यति त रहेछ, सकिन्छ रहेछ, फिनिसिङ गर्न नसकेला गाह्रो लाउन चाहिँ सकिन्छ।
हजुर, दाजुभाइले गर्न सकेको काम होइन दिदीबहिनीले अवश्य पनि सकिन्छ।
हजुर।
र दिदीबहिनीको कामलाई त धेरै मन पराउनु पनि भएको छ होइन। तपाईँहरू जता हात हाल्नुहुन्छ त्यता सहयोग पनि दिनुभएको छ।
यो पो अचम्म चाहिँ तपाईँले एकदमै सही कुरा सोध्नुभयो। यो अचम्म त यहाँ पो छ त झन्। हामी जहाँ जान्छौँ त्यहीँ लक्ष्मी, त्यसै लक्ष्मी होइन रहेछ छोरी मान्छे।
है।
हामी जहाँ जान्छौँ त्यहाँ पैसाहरू खर्चहरू हामीलाई खाजा खाने, अब त्यही मात्र नभएर हामीलाई पसिना आयो दिदीबहिनीको भनेर तावलहरू दिनुहुन्छ, पठाउनुहुन्छ।
टावल,
अझ घामले पोल्यो दिदीबहिनीहरूलाई घाम भयो भनेर, घामको सिजन छ भनेर अब हेड यस्तो क्यापहरू पठाउनुहुन्छ, जस्तै क्यापहरू पठाउनु भयो, खाजा खाने पैसाहरू पठाउनुहुन्छ, अनि तावलहरू पठाउनु भयो।
क्याप टोपी,
जसले पठाउनु भएको भए पनि हामीले तपाईँहरूले दिनुभएको सानो चिज किन नहोस् हामी एकदमै सुरक्षितसँगले चलाउँछौँ, युज गर्छौँ होइन। हामी यहाँ पसिना पुछ्नुका लागि पनि त्यो तावलहरू ल्याउँछौँ, त्यो क्यापहरू हामी अब यहीँ काम गर्दाखेरि हामी लाउँछौँ। एकदमै खुसी लाग्छ धेरै बाहिरबाट धेरै मन पराएर माया गरिदिनु हुँदाखेरि। माया गरिदिनु साथसाथै दिदीबहिनी पनि धेरै खटेर काम गर्नुहुन्छ,
हो, अझ हौसला मिल्छ उहाँहरूको मायाले।
हो त्यही भएर पनि माया गर्नु हजुर हौसला मिल्छ।
र विष्णु दिदीसँग निकै लामो कुराकानी भयो होइन, काम गर्दै हुनुहुन्थ्यो।
हजुर
र विष्णु दिदीलाई धेरै धेरै धन्यवाद है, काम गर्दा गर्दै कुराकानी र जाँदा जाँदै तपाईँलाई भन्न मन लागेको कुरा।
हजुर हुन्छ। मैले चाहिँ अब जान भन्न त अब के र अब अरू केही छैन होइन। जति पनि यहाँ श्रम गर्न आउनुहुने श्रमदाताहरू हुनुहुन्छ, मनैबाट श्रम गर्छु भन्ने तरिकाले आउनुहोस् होइन।
हो,
त्यसले गर्दाखेरि एकजना भन्नुहुन्छ, मेरो भाइले भन्नुहुन्छ 1 लाख मान्छेको 2 लाख हात भन्नुहुन्छ होइन। एकजना दुईजनाले केही हुँदैन, धेरैजना भएपछि जे पनि हुने कुरा हो, हुँदै पनि छ। अनि एकदमै राम्रो पाहुनाहरू आउनुहुन्छ, आउनुहोस्, मात्र 10 रुपियाँ टिकट हो होइन। अनि एकदमै रमाइलो छ यहाँको जङ्गल, यहाँको रुखपातको अक्सिजन होइन। अब मासतिर घुम्नुहोस्, आराधरन छ। अनि घुमिसकेपछि चौतारा छ, बोटपिपलको फेदमा बस्नुहोस्, अक्सिजन पाउँछ। एकदमै रमाइलो छ। नआउनु भएको कोही हुनुहुन्छ भने आउनुहोस् भन्न चाहन्छु।
हस्, धन्यवाद।
हजुर।
दर्शक महानुभाव, अहिले भर्खरै मैले यहाँ विष्णु दिदी र रामदाई काम गर्दै हुनुहुन्थ्यो र उहाँहरूसँग कुराकानी गरेँ। निकै लामो भयो कुराकानी। कस्तो लाग्यो तपाईँहरूलाई यो विष्णु दिदी र रामदाईले आफ्नो आमा बुवाको सम्झनामा बनाउनु भएको यो गार्डनको दृश्य देखाउँदै आजलाई भने बिदा हुन्छु र अर्को भिडियोमा भेट्ने नै छौँ। र भिडियो कस्तो लाग्यो तपाईँहरूलाई कमेन्ट गर्नुहोला। हस् त, नमस्ते।